बोलिरहनुहुन्छ त रातभरि?
उहाँलाई बोल्न दिनुहोस् न, अब तपाईँ बोलेपछि कसरी सुन्नुहुन्छ?
अब उम्लिसक्यो, जनता उम्लिसक्यो, अब रोकिँदैन फोहोर, के अरे फोहोर आउँदैन अब।
त्यही
चुप लाग्नु त के गरेर तपाईँहरू भने? तपाईँहरूमा त कुरो हुन्छ, खालि कराछ कराछ यार, दादागिरी नदेखाउ धेरै।
भयो भयो,
एकछिन मेयर साहबलाई बोल्न दिउँ है।
एकदम मेयर साहबले बोल्नुहुन्छ र मेयर साहबले बोलेको सुन्नुहोस्, एकछिन ध्यान दिएर सुनिदिनु न।
एकछिन एकछिन एकछिन,
एकछिन सुनौँ अनि फेरि गरौँ न।
तपाईँहरूको यहाँ एकछिन एकछिन,
ए साथीहरू एकछिन सुनिदिउँ न, एकछिन भने सुनिदिउँ एकछिन ल।
तपाईँहरूको पनि जनप्रतिनिधि हुनुहुन्छ नि, होइन? हुनुहुन्छ नि कि हुनुहुन्न? भोट दिया हो। उहाँहरूसँग अघि माथि के कुरा भयो भन्दाखेरि जनप्रतिनिधिले चाहिँ मन्त्रालयसँग कुरा गर्नु पर्यो। तपाईँहरूको पनि त जिम्मा हो नि त यहाँको, होइन? म एक्लैले त्यहाँ मन्त्रालय पुगेर प्रधानमन्त्रीलाई भेटेर त हुँदैन। अनि त्यसको लागि सहजीकरण बैठक बसाइदिने, त्यहाँनिर सहजीकरण जुन माग भन्नुभएको छ नि, अधिग्रहण गर्ने र नेपाल सरकारले किन्ने हो अथवा नकिन्ने हो अथवा के गर्ने हो, त्यो चाहिँ सरकारले गर्ने हो। महानगरपालिकाले सहजीकरण गर्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ, सधैँ सहयोग हुन्छ, सधैँ गराइदिने हो। जसरी हामीले सधैँ मिटिङ गराइरहेछौँ, तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा हो। अनि फोहोरको पनि जुन वर्गीकरण त्यो काठमाडौँमै गर्नुपर्छ, यहाँ ल्याएर गर्ने होइन। फोहोरलाई कुन चाहिँ कुहिने खालको फोहोर, कुन चाहिँ प्लास्टिक जन्य, कुन चाहिँ सिसाजन्य, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो। मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन। त्यहाँ फोहोरै नउठेपछि यहाँ फोहोर कसरी आउँछ त? आउँदैन नि त, होइन? हामीले भनेको कुरा त्यो हो। अनि त्यहीँनिर काठमाडौँभित्रै चाहिँ मल बनाउने मसिनहरू 32वटै वार्डमा राख्नुपर्छ कि एउटा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, त्यहीँनिर छुट्टिएर नकुहिने खालको मात्रै फोहोर राख्नलाई बनेको ठाउँ हो यो। यो ठाउँ चाहिँ खास कुहिने फोहोर राख्नलाई बनेको होइन। तर अहिले तुरुन्तै तत्काल चाहिँ के भइदियो भन्दाखेरि त्यहाँनिर जम्मा भएको, बाटोमा जम्मा भएको फोहोरलाई चाहिँ त्यहाँनिर लिचेटलाई यसो सर्कुलेट गरेर तुरुन्तै नजिकको अहिले भर्खरै टेम्पोररी समाधान हो त्यो। पर्मानेन्ट समाधान गर्नलाई 3 महिनाभन्दा माथि समय लाग्छ। र लास्टको जुन भन्नुभएको छ त्यो वर्गीकरण, त्यसको चाहिँ महानगरपालिकाले प्रोसेस गर्न सक्छ।
यो सुन्ने होइन, कडा कडै गर्छ यार।
त्यसको लागि चाहिँ मन्त्रालय, 3टा मन्त्रालय जुन यहाँ जोडिन्छ त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने भन्ने हो। किनभने मन्त्रीहरू फेरिएला तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको प्रतिनिधिलाई लगेर सहकार्य गराउने हो, प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्नु नदिएर त काम हुँदैन, त्यति हो कुरा। काम चाहिँ गर्न दिनु पर्यो।
अर्को कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो जनप्रतिनिधिहरू गएर कुरा गरिरहनु भएको छ, तर यहाँभन्दा 5 वर्ष अगाडि पनि यहाँ सुन्नु न, 5 वर्ष अगाडि पनि सधैँ गएर कुरा गरिरहनु भएको यहाँको जनप्रतिनिधिहरूले, तर जनप्रतिनिधिहरूले गरेको कुरो कागज गर्ने, तर मन्त्रालयले कुनै पनि निर्णय आजसम्म दिएको छैन।
गरिरहनु भएको छैन, जानु पर्यो। त्यो मन्त्रालयले काम गरेन भने काम गराउने काम मेरो हो नि त।
क्याबिनेट काम गर्दै गर्दैन मन्त्रालयले कुनै यहाँ एउटा
मैले भनिरहेको छु त, मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि, म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु, कामै नगर भन्नु नि त।
नजानु भने होइन, हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि यहाँमा आएर धाइरहेका थिए, तर कुरा सुनेनन्।
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो क्या, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन।
सुनिदिनु न, सुनिदिनु, अहिले भन्ने होला, सुनिदिनुहोस् दाइ, दाइ प्लिज सुनिदिनु न।
17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पर्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ कोहीसँग गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन।
ए एकछिन शान्त बसिदिनु न हौ।
मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला 87 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त, हिजो गएर त थाहा भयो त। अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टोलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति हो कुरा। ल धन्यवाद।